दर्शकवृन्द, आज भदौ 19 गते के साँच्चीकै आजदेखि फेसबुक लगायत सूचीकरण नभएका सामाजिक सञ्जालहरू नेपालमा बन्द हुँदैछन् त? प्रयोगकर्ताहरूमा आक्रोश र निराशा देखिएको छ। हेर्नुहोस् विशेष रिपोर्ट सहितको यो भिडियो। नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आजदेखि नेपालभर सूचीकरण अर्थात् दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको छ। मन्त्रालयमा आज मन्त्री पृथ्वी सुब्बा गुरुङ सहितको बसेको उच्च स्तरीय बैठकले तत्काल कार्यान्वयन हुने गरी सो निर्णय गरेको हो। यसअघि भदौ 9 गते बसेको मन्त्री परिषद बैठकले नेपालमा सञ्चालन भइरहेका सबै सामाजिक सञ्जाल कम्पनीलाई एक साताभित्र सूचीकरण गर्न निर्देशन दिएको थियो। तर मन्त्रालयले तोकेको समय सीमालाई व्यवस्था गरेपछि फेसबुक, इन्स्टाग्राम, वाट्सएप, टिकटक सहितका सामाजिक सञ्जाल बन्द गर्ने कडा कदम चालिएको हो। मन्त्रालय स्रोतका अनुसार सूचीकरण नभएका सामाजिक सञ्जालहरू आजैदेखि क्रमशः बन्दको निर्णय लागू हुन्छ भन्दै निर्णय कार्यान्वयनका लागि नेपाल दूरसञ्चार प्राधिकरणलाई आदेश पठाइएको छ। यो निर्णयसँगै लामो समयदेखि सामाजिक सञ्जाल मार्फत देश विदेशमा आफूलाई परिचित बनाउँदै आएका प्रयोगकर्ताहरू, व्यवसायीहरू, सञ्चारकर्मी र सृजनशील युवाहरू आक्रोशित बनेका छन्। धेरैका लागि आम्दानीको प्रमुख साधन तथा सम्पर्क सञ्जालको भरपर्दो माध्यम रहेका यी प्लेटफर्म एकाएक बन्द हुँदा ठूलो निराशा फैलिएको छ। सरकारले कानुनी व्यवस्था र स्वाधीनता दुवैलाई समेट्ने दीर्घकालीन समाधान खोज्नुपर्ने आवश्यक देखिन्छ। सूचीकरणको नाममा सम्पूर्ण सामाजिक सञ्जाल बन्द गर्नु प्रयोगकर्ताको स्वतन्त्रता र अवसरमा प्रत्यक्ष प्रहार हो, जसले सरकारप्रतिको विश्वास कमजोर पार्न सक्छ। दर्शकवृन्द, भिडियोलाई जति सक्दो त्यति सेयर गरिदिनुहोला।